हामी यो
राम।
सबैजनालाई बधाई आउन सुरु भइसकेको छ। गीता, याङ्की।
कङ्ग्रेचुलेसन याङ्की।
तर मलाई यो टिमको चाहिँ शशिका मन परेको।
हो र?
आस्थाको।
र आज जो सुरक्षित अलरेडी भइसक्नु भएको छ, उहाँलाई निकै नै फाइदा भएको देखिरहेको छु मैले।
शशिका, ए शशिका पनि हुन्छ होला। We want Ram Limbu.
भइसकेको छ।
हामी पनि लाइभ हेरिरहेको छौँ युकेबाट।
हामी पनि live live.
TV बिग्रेर ल्यापटपमा हेर्दैछौँ।
फर्स्ट सुरक्षित को हुनुहुन्छ होला जस्तो लाग्छ?
एकदम एक्साइटेड भएर।
59K।
राम लिम्बू, बलबहादुर पनि राम्रो छ, मेची पनि राम्रो छ, सबै राम्रो छ।
आशा गर्छु अब सबैजनालाई शुभेच्छा, तिनैजना।
राम लिम्बू USA.
Well done, well done, Ram Limbu.
ल।
Yes! Yes! Yes!
बाबा, यता दुईजना दुईजना।
Yes!
Yes.
Well done, Ram.
Well done Ram. अब अझै राम्रो राम्रो खतरा खतरा पर्फर्म गर्नु।
Oh, yeah.
सो हाम्रो सबैको तर्फबाट धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन।
स्याहारो नमस्कार। भोइस अफ नेपालमा राम लिम्बूले चाहिँ अहिलेसम्म राम्रो गर्दै आएको र हामी युकेवासीलाई मन परेर हामीले चाहिँ भोट दिइसकेका छौँ। हजुरहरूलाई पनि मन पऱ्यो भने राम लिम्बूलाई भोट दिनुहोला र राम लिम्बूले पनि अझै राम्रै गर्दै जाओस् भनी हाम्रो शुभकामना छ। सेवारो नमस्कार।
नमस्ते, अनि यहाँहरू सबैजनालाई मेरो च्यानलमा हार्दिक स्वागत छ। र आज चाहिँ अगाडि तपाईँहरूले हेरिराख्नु भएको भ्लगभन्दा अलिकति फरक विषयवस्तु, जुन चाहिँ नेपालमा एकदमै चर्चा भइरहेको कुरालाई चाहिँ युकेमा पनि त्यो चर्चा चाहिँ यहाँ पनि छ है भनेर तपाईँहरूलाई देखाउन खोजेको हो। नेपालमा अहिले एउटा reality show, singing reality show Voice of नेपालको एकदमै ठुलो चर्चा भइरहेको छ र हामी युकेका सम्पूर्ण नेपालीहरूले पनि मजाले हेरिरहेका छौँ। भर्खरै हामीले चाहिँ लाइभ राउन्ड हेऱ्यौँ। एकदमै खुसी लागेको छ, किनभने हामीले धेरै नै रुचाएको एकजना प्रतिस्पर्धी सेभ पनि हुनु भइसकेको छ र हामी उहाँलाई लिएर चाहिँ यहाँ एउटा क्याम्पेन पनि स्टार्ट गरेका छौँ र क्याम्पेनको हाम्रो कोअर्डिनेटर चाहिँ हाम्रो यहाँ युवराजज्यू हुनुहुन्छ। अनि त्यस कारणले गर्दा युवराजज्यूलाई लिएर आज म यहाँ आएको छु। सो एकदमै डाई हार्ड सपोर्टर हुनुहुन्छ, केही भनिदिनुहोस्।
नमस्कार दर्शकवृन्द, हाम्रो सिर्जना भान्जीको ब्लगमा आएको छु। गर्दाखेरि कोअर्डिनेटर म मात्रै होइन, कोअर्डिनेटर थुप्रै हुनुहुन्छ। हाम्रो राम लिम्बू जिताउ अभियान फ्रम युके चाहिँ धेरै हुनुहुन्छ। गर्दाखेरि उहाँहरू ह्यान्डनबाट विजेता लिङ्देन हुनुहुन्छ, अनि विमला लिम्बू सिगु हेरोबाट हुनुहुन्छ, हाम्रो शोभा लिङ्देन दिदी हेरोबाट हुनुहुन्छ, अनि योगेन्द्र तावा आक्सफोर्डबाट हुनुहुन्छ, अनि अर्को हाम्रो मुना जबेगु माबो प्लस मोहन माबो ता के अरे बेजिङ स्टोकबाट हुनुहुन्छ। गर्दाखेरि हामी जति पनि यति नै हो। अनि हाम्रो हरि फम्बो ग्रेसबाट हुनुहुन्छ। गर्दाखेरि हामी यति मिलेर चाहिँ एउटा राम लिम्बू जिताउ अभियान क्याम्पेन चाहिँ युकेबाट गरिरहेको छौँ। गर्दाखेरि एउटा कस्तो भने किन गरेको भन्दाखेरि राम लिम्बू चाहिँ एउटा हेर्दाखेरि उसको क्यारेक्टर, उसको बिहेभियरहरू हेर्दाखेरि चाहिँ एकदमै के अरे राम्रो स्वभाव भएको, अब गायकी क्षेत्रमा केही गर्ला भन्ने एउटा उसको भोइसको, सुमधुर भोइसको चाहिँ एउटा तारिफ गर्न योग्य भएको कारणले गर्दाखेरि कुनै पनि जातभात नहेरेर एउटा राम्रो मान्छेलाई चाहिँ अगाडि बढाउँ र त्यसको लागि हामीले पनि केही क्याम्पेनहरू गरौँ, अगाडि अझै बढोस् भनेर चाहिँ हामीले सानो क्याम्पेन गरेको छ। जति पनि यो क्याम्पेन किन गरेको, यहाँबाट चाहिँ एउटा युकेबाट चाहिँ भोट गर्न मिल्दै नमिलेर के अरे प्रभु पे एकाउन्टको चाहिँ एकाउन्ट खोल्नु पर्दो रहेछ। त्यो एप्सको चाहिँ एकाउन्ट खोलेर त्यसभित्र जाँदाखेरि चाहिँ केवाइसी डिटेल्स के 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 हाल्नुपर्ने, त्यसको फेरि पासवर्डहरू हालेर त्यसको फोटो खिचेर भेरिफाई गर्दाखेरि नेपालकै एकाउन्ट हुनुपर्ने त्यस्तो खालको देखिएको कारणले, धेरै झन्झटिलो देखिएको कारणले गर्दाखेरि राम लिम्बूको लागि सक्दो सहयोग गरिदिनु होला। र अन्तमा हाम्रो राम लिम्बूलाई पनि र देश विदेशमा छरेर राख्नु भयो, छरिएर सहयोग गर्नुहुने उहाँलाई, अभियन्तालाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। र अन्तमा राम लिम्बूलाई पनि उहाँको अझै पनि राम्रो हुँदै जाओस्, फाइनल होस्। अब हामी त सकभर जितोसै भन्छौँ गर्दाखेरि, र नजिते पनि, जिते पनि नजिते पनि उहाँको साङ्गीतिक क्यारियर गायन क्षेत्रमा राम्रो हुँदै जाओस् र हाम्रोबाट चाहिँ हार्दिक हार्दिक अग्रिम शुभकामना, बधाई दिन चाहन्छौँ राम लिम्बूलाई। Thank you.
मैले यो सानो भिडियो क्लिप देखाएँ, जहाँ चाहिँ हाम्रो राम लिम्बूज्यूलाई चाहिँ सपोर्ट गर्नुभएको छ। हुन त अरूहरूको सपोर्टर पनि हुनुहुन्छ, तर जसलाई मैले चाहिँ उहाँहरूलाई सोधेको थिएँ, उहाँहरू चाहिँ सबैजनाले राम लिम्बू नै भनेर भन्नुभयो र राम लिम्बूले आगामी दिनहरूमा अझै राम्रो गर्नुपर्छ भनेर भन्नुभयो। र मलाई चाहिँ सबैजनाको एकदमै राम्रो लाग्छ। अबको राउन्डहरूमा चाहिँ भोटले मात्र जिताउन सक्छ भन्ने खालको छ नि त। अब जजहरूको कुनै हात छैन। अब चाहिँ सबैजना प्रतियोगीहरूलाई चाहिँ जसले धेरै भोट पाउनुहुन्छ, जसलाई धेरै भोट गर्नुहुन्छ पब्लिकले, उहाँ नै विनर हुनुहुन्छ भनेर घोषणा पनि गरिसक्नु भएको छ। र यस्तो बेला चाहिँ आफ्नो राम्रो कला अनि एकदमै राम्रो गायकीपन हुँदाहुँदै पनि भोट तलमाथि भएपछि आउट हुँदा निकै नरमाइलो लाग्छ। त्यस कारणले गर्दा जसलाई तपाईँहरूले भित्रैबाट यसले चाहिँ जित्नै पर्छ भन्ने खालको लाग्छ भने तपाईँले हाम्रोलाई नभएर राम्रोलाई चाहिँ भोट गर्नुहोला। र यहाँबाट जसले चाहिँ राम लिम्बूलाई सपोर्ट गर्नुभयो र उहाँहरूले पनि राम लिम्बू हाम्रो भनेर गरेको जस्तो चाहिँ लाग्दैन मलाई, किनभने राम लिम्बू को हो, कहाँ हो भनेर उहाँहरूले थाहा पनि छैन, चिन्नु भएकै हुँदैन होइन। एउटा भोइस अफ नेपालको एपिसोड हेरेर, उहाँको गायकीपन हेरेर ए उसले चाहिँ भोइस अफ नेपाल जित्दा एकदमै राम्रो हुन्छ कि भन्ने खालको भएर चाहिँ उहाँहरूले सपोर्ट गरेको हो जस्तो लाग्छ मलाई पनि। र मलाई पनि एकदमै राम लिम्बू मनपर्छ, हाम्रो भनेर होइन, राम्रो हो। अब कतिजनाले चाहिँ भन्नुहुन्छ होला, प्रश्न पनि उठाउनुहुन्छ होला, यो त जातीयवाद भयो भन्ने पनि हुन्छ होला, अब लिम्बूले लिम्बूलाई मात्रै सपोर्ट गर्यो भन्ने हुन्छ होला। तर त्यो त होइन नै, किन भन्दाखेरि हाम्रो लिम्बू, हाम्रो विकास लिम्बूज्यू पनि हुनुहुन्छ, उहाँको नि सपोर्टर धेरै हुनुहुन्छ। म एकदमै विकास लिम्बूको नि ग्रेट फ्यान नै हो। अनि अरू जो जो प्रतियोगी हुनुहुन्छ सबैजनाको म एकदम फ्यान हो। अब मेचु धिमाल हुनुहुन्छ, यता बलबहादुर राजवंशी हुनुहुन्छ, हाम्रो वरिपरिको छरछिमेकी नै भनौँ होइन, उहाँहरूको पनि एकदमै राम्रो छ। तर म यति भन्छु, आफूले मन परेको प्रतियोगीलाई चाहिँ मन खोलेर, दिल खोलेर सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला, भोट गर्नुहोला। अनि तपाईँहरूले मन पराउनु भएको प्रतियोगीलाई चाहिँ विनर बनाउनुहोला, त्यही भन्न चाहन्छु।
होला।
Thank you very much.
के?